हेलो गाइस, आज हाम्रो कति दिन अरे? आठौँ दिन होइन? आठौँ दिनमा यो के भन्छ मर्निङ वाक 8000 जोगाइसक्यो है गाइस।
तर आज एकदमै अँध्यारो सहर भएको छ।
अरू बेला उज्यालो सहर देख्नुहुन्छ, आज एकदम अँध्यारो सहर छ। अलिकति हामी ढिलो पनि छौँ आज हिजोभन्दा, किनकि पानी परेको मौसम थियो अनि बाहिर लाइटहरू लाइट छैन। अनि लाइट नभइसके पछाडि छिटै गएर त तपाईँहरूलाई फेरि अँध्यारै मात्रै खिचे मात्रै हो, जुन त हामी जतिखेर पनि खिच्न सक्छौँ होइन। त्यो भएर अहिले चाहिँ हामी हिँड्दैछौँ, तर एकदम धेरै अँध्यारो छ। यो घरहरूमा राखेको कुनै कुनै लाइटहरू बलेको छ, बाँकी त सबै अँध्यारै त हो। पोलमा भएपछि लाइन छैन हिजो रातिदेखि। हिजो राति पानी परेको थियो अनि दमकमा हिजो पानी परेको, के निपाउँ कनिका केलाउँ हो कि बा कतै बिग्रेर हो होइन, के भएको थाहा भएन। जे होस् लाइन काटेको छ अनि अहिलेसम्म लाइन छैन, त्यस्तो छ गाइज। अब जे भए पनि हामी आफ्नो कर्तव्यमा छौँ, हामी आफ्नो मिसनमा छौँ, हाम्रो च्यालेन्जमा छौँ। अनि अब भिडियो छोटो हुनसक्छ आजको, किनभने हामी अँध्यारो छ, खासै खासै लङ भिडियो खिच्ने उसमा छैनौँ। अब जति हुन्छ छोटो भिडियो खिच्छौँ आज है त।
तर हिँडाइ चाहिँ छोटो हुँदैन।
हिँडाइ त छोटो हुने कुरै भएन नि। अहिले चाहिँ ठ्याक्क मौका कस्तो पार्यो होइन नि, अगाडि ऊ एउटा गाडीले लाइट बालिदिएको छ अनि त्यो बेलामा ठ्याक्कै यसो भिडियो बनाउनु पाइहाल्यो।
कस्तो आँखा टल्केको
उज्यालोमा हिँडे जस्तो हो त। ला बन्द है, बन्द गर्दै खोल्दै गर्दैछन्, थाहा पाएँ क्या हो नि।
ला। होइन, अलिक अँध्यारो भयो, अलिक चर्किलो बालिदिउँ भनेर हो क्या हो।
हुन पनि सक्छ गाइस। अब त गाडी गयो,
हामी गयो।
केही छैन। अँध्यारै भए पनि हाम्रो आवाज सुन्नुहुन्छ, त्यसै पनि धेरै राम्रो छ। आइ हो, यस्तै छ। यता उज्यालो जाने हो र, यता उज्यालो जाने हो होइन? हामी मात्रै हिँडेका त्यतै जाउँ ल, जता हिँडेको त्यतै जाउँ। ल ल यस्तै हो, अलिकति बनाइहाल्यौँ। अब हामी नगरपालिका पुग्न लाग्छौँ। फेरि आयो बाइक, आयो बाइक। अगाडिबाट गाडी आएपछि चाहिँ नि गाइस फेरि हल्का लाइट आइहाल्ने क्या। अब कुलमान घिसिङ भनौँ भने छैन यो त बुढा, सांसद पनि हारिहाले, नत्र त खोइ बुढा लाइन भन्दा हुन्थ्यो, छैन क्या अरे।
हारिहाले। त्यही त हो होइन।
अब कसलाई
बत्तीमा भोट किन नहाल्नु भएको? बत्तीमा भोट किन नहाल्नु भएको?
यो काठमाडौँ तिनका जनतालाई सोध्नु पऱ्यो नि त। अब हामीले त हाल्नै मिलेन, हामीले त यहाँनिर बत्तीमा त अब हाल्न मिल्ने समानुपातिकमा हो होइन त। अब समानुपातिकमा बत्तीको लिस्टै छैन, बत्तीको यहाँ प्रत्यक्ष उम्मेदवारै छैनन्। अनि के के हो त कुरो, ठिकै छ। अब ओ बालेन दाई लाइन बालिदियो बुढा, यहाँ त अँध्यारो भयो त हामीलाई भिडियो खिच्न। बिहानै बस कुद्छ त मिस, बिहानै बस कुद्छ त, स्कुल बस हो
जन्ती बस्छ होला नि त। आज कति गते?
आज त खोइ कतै कतै।
स्कुल बस त त्यस्तो नहुनु पर्ने। स्कुल बस त येल्लो हुन्छ होइन त?
हेर्नु है गाइस, पानी परेर यस्तो यस्तो पानीहरू जमेको छ बाटोमा, पानी पानी छ।
तर जे होस् एकदम राहतिलो मौसम थियो होइन, बर्सात थियो, गर्मी भइरहेको बेला टक्क पानी परेर एक कारण चाहिँ धुलो सबै मरेको छ होइन।
हो,
अब गाउँघरको पनि त्यो धुलो टाँसेको पहेँलो पातहरू सबै हरियो भएको छ, एकदम राम्रो हुन्छ। यहाँ त
गाउँघर चाहिँ कहिले गयो तिमी?
म गाउँघरमै हुर्केर यत्रो भएको छ।
यहाँ चाहिँ मान्छे बजार लागिरहन्छ हो जहिले। आज अलिक ढिलो भएछ क्या यहाँ पनि। यो हाम्रो फाल्गुनन्द गुरुको मूर्ति है, फाल्गुनन्द चोकमा।
यो चाहिँ फाल्गुनन्द चोक हो।
यता खतरा लाइट रहेछ यार।
यहाँ त सोलर रहेछ नि त सर,
ए मामा चोकतिर नि पुरै सोलर यता पनि रहेछ नि त।
सोलर सिस्टम।
ए
सोलर सिस्टम
यता त पुरै उज्यालो रहेछ नि गाइज। ला यो किन बाटोमा थुपारेको होला है?
बनाउँदै हुनुहुन्छ यहाँ, कन्स्ट्रक्सन एरिया के भन्छ यसलाई।
हो त्यही हो। ल ए गाइज ड्याङ नथुपार्नु भएको रहेछ, कसले हो? छिटो छिटो खाली गरिदिनु होला, बाटोमा यसरी नथुपारिदिनु होला। फाल्गुनन्द चोकबाट बेलडाङ्गीतिर आउने बाटोको चाहिँ लाइट बवाल रहेछ है गाइज। यतातिर आइपुगेको रहेछौँ हामी होइन? मुख नदेखाएको पनि देखिन्छ कि क्या धेरै उज्यालो भएर।
अहिले त धोका छु, त्यही भएर राम्री राम्री देखेको म त।
हो र। ओहो हो हो। अहिले चाहिँ हामी फाल्गुनन्द चोकबाट बेलडाङ्गीतिरको रोडमा छौँ। अनि अहिले चाहिँ ठ्याक्कै कहाँ भन्दाखेरि नि यो दमक अस्पताल छेउछाउ पुगेका छौँ हामी।
यो चाहिँ
यो चाहिँ हाम्रो सरकारी अस्पताल हेरौँ ल।
तर यति धेरै भिड हुन्छ, यति धेरै भिड हुन्छ यहाँ चाहिँ। आज आयो भने भोलि बल्ल पालो आउँछ।
हो
हो त नि,
त्यो चाहिँ कहाँ भन्दाखेरि
टिकट काट्न अघि लाइन बस्नु जस्तो छ।
दमक अस्पताल सरकारी अस्पताल हो नि त, बिमाले गर्दा हो क्या मिस, नत्र त कहाँ त्यस्तो पनि हुने ठाउँ र होइन त।
हिँड्ने क्रम जारी छ।
किन जाँदैछ, कहाँसम्म जाने हो?
अब कहाँ जाने, कता जाने हेरौँ, हिँड्दैछौँ, सिधा सिधा बाटो।
तर लाइट चाहिँ खतरा राखेको रहेछ यार है, यत्तिकै चाहिँ चाहियो क्या। दमकको सबै रोडहरूमा यस्तै सोलर बत्ती ट्याक्क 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 राखिदिएदेखि त लाइन पर्खिनै पर्दैन त नि होइन? सोलर त होला नि यो। अनि यत्तिको लाइट हेरेर त कस्तो खतरा बोलेको छ है, मतलब पुरै रोड उज्यालो। अनि त यो त कहाँ नेपाल हो, यो विदेश हो भन्ने बेला हुन्छ। लु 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 सबैतिर जोडौँ होइन?
हो त।
हामी जस्तै भिडियो खिच्दै खिच्दै हिँड्नेलाई पनि फाइदाकै कुरो हो। लु है जोडौँ है जोडौँ है। यो चाहिँ रवि स्ट्यान्ड जाने बाटो होइन त, ट्याक्सी स्ट्यान्ड। दमकबाट रवितिर यात्रा गर्ने महानुभावहरू यहाँबाट भित्र जानुहुन्छ, त्यहाँ ट्याक्सी पाउँछ, नजिकै छ। अनि ट्याक्सी स्ट्यान्ड चाहिँ। लु आजको विज्ञापन यसको ल। आजको हाम्रो विज्ञापन सेसनमा चाहिँ आमा डेन्टल क्लिनिक दमक 1 रवि स्ट्यान्डमा परेको छ। तपाईँहरूलाई दाँतसँग सम्बन्धित कुनै पनि समस्या छ भने यहाँ आउन सक्नुहुन्छ। फोन नम्बर पनि तपाईँहरूले बोर्डमा देख्न सक्नुहुन्छ है। यदि तपाईँहरूको पनि दमक बजारमा पसल छ अनि तपाईँहरूलाई यसो हाम्रो पनि आएर खिच्दै हुन्थ्यो भन्ने लाग्छ भने कमेन्ट गर्नुहोस्। हामी बाटो परेको बेला लोकेसन दिनु होला, हामी त्यो बाटो हिँडेर तपाईँको खिचेर मार्केटिङ गरिदिन्छौँ। पढ्दै हुनुहुन्थ्यो मिस, लुकी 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 पढ्दै हुनुहुन्थ्यो। एक्जाम आएको छ नि त मिसको, पढ्नु पर्ने केही हुँदैन।
यो भिडियो काट्छौ तिमीले।
मर्निङ वाक हिँड्ने बाटोमा पनि मान्छे निकै हिँड्दो रहेछ क्या, धेरैजना स्वास्थ्यको लागि बिहान बिहान हिँड्नु हुँदो रहेछ। हामी पनि हिँड्दैछौँ, अलिअलि हेल्दी नै हुन्छ मलाई। आज भिडियो छोटो हुन्छ भनेको उज्यालो पारेर कि क्या झन् लामो हुन्छ जस्तो पनि होइन मिस? दुई चार कुरा यसो गीत गाइदिनु नि तैँले त,
मलाई आउँदैन।
बोलाउनु न। कहाँ गएको त?
गयो घुम्नु, नेपाल टुर हानेर आउँछु भनेको छ।
कहाँ? ए हो र, ठिकै हो।
त्यो पनि हिँड्दै हिँड्दै।
कहिले आइपुग्छ अरे? यो हाम्रो होइन, यो हाम्रो 30 दिनभित्र आइपुग्छ कि आइपुग्दैन?
खै अस्ति भर्खर गएको, अस्ति भर्खर गएको हिँड्दै नेपाल टुर गर्ने भनेपछि अन्त सम्झिनु न, 30 दिनभित्र आइपुग्छ होला।
ए हाम्रो कृष्णलाई थाहा छ यार यो कुरा। ओ कृष्ण कति दिन लाग्छ भन्दै भन्दै त कति दिनमा आइपुगेको थिइस्?
आयो कृष्णको नेपाल टुर होइन नि त, पूर्व पश्चिम राजमार्ग हो नि त।
ए ठिकै छ, त्यही पनि अन्दाजा लाउनु सक्छ नि त केटोले।
नेपाल
भन्दै केटा भिडियो हेरिस् भने, अब भिडियो हेर्नेछ भने त के भन्ला र होइन, भिडियो हेरिस् भने चाहिँ भन्दै यिनको गीत कहिले आउँछ। ल यार यो बाटो त खतरा छ, परैसम्म लाइट दामी लगाइदिएको रहेछ क्या होइन। फाल्गुनन्द क्रस गरेपछि त्यो बाटो त अनि बबाल रहेछ नि त, लाइक बाटो पनि राम्रै छ अनि लाइट पनि त्यही अनुसार मिलाएको रहेछ क्या, कस्तो खतरा गरे यार है। यतिको लाइट सबैतिर जोडौँ न, यति यो कति राम्रो हुन्छ है। ओहो अरू बेला चाहिँ हामी यस्तो राउन्डवाला बाटो घुम्थ्यौँ नि त, अनि त्यो भएर तपाईँहरूलाई हामी अलिक लामो भिडियो देखाउन भ्याउँथ्यौँ। आज चाहिँ हामी एकदम स्ट्रेट आएको छौँ अनि अघि जुन बाटो आएको अब त्यही बाटो फर्किन लागेको हामी होइन। अनि एउटै बाटोमा त अब कति भिडियो खिच्ने तपाईँहरूलाई पनि त्यही बाटो होइन। अनि हाम्रा त्यही टुटेफुटेका गन्थन होइन, खासै लामो नहोस् भन्ने हिसाबले हामीले आजको भिडियोलाई यहीँ सक्न लागेका छौँ। आज हामी फाल्गुनन्द चोकबाट हुँदै हुँदै बेलाही रोडको अलि वरसम्म आयौँ, बेलाही जाने बाटोको होइन। अनि त्यहाँबाट अब हामी सेम बाटो फर्किन्छौँ। अब वहाँ पुगे पछाडि कस्तो मोड आउँछ बा फेरि हिँड्ने मोड आउँछ कि होइन। अनि त्यसो भएकोले अहिलेको लागि चाहिँ हामी यहाँबाट जान लागेको छौँ। अनि बिदा दिनु होला है त, भोलि भेटौँला। आज कति दिन अरे?
आज 8 दिन।
आज 8 दिन, भोलि 9 दिनमा भेटौँला। भोलि होइन हाम्रो जानुपर्ने, भोलि त फेरि विराटनगर जानुहुन्छ बिहान 5 बजी उठेर। अब यो मर्निङ वाकको कार्यक्रम विराटनगरमा गर्ने कि यहाँ गर्ने भनेर पुरै कन्फ्युज छ। त्यसको लागि आजलाई चाहिँ बाई बाई। तपाईँहरू विराटनगर हेर्न चाहनुहुन्छ कि यहाँको कमेन्ट गर्नु ल।